नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर अन्तर्गत मोडर्न इङ्ग्लिस गर्दैछौँ र आज सातौँ दिन भर्बको एनालिसिस 2 गर्दैछौँ। आज चाहिँ 6 टेन्स टाइम सिस्टम र अक्जिलरी भर्बहरूको बारेमा चर्चा गर्नेछौँ। जस्तो ग्रामेटिकल टेन्स के हो? अब रियल वर्ल्ड टाइम र ल्याङ्ग्वेज मार्कर हामीले याद गर्ने। जस्तो रियल वर्ल्ड टाइम के हो? समय भने एउटा फिजिकल रियालिटी हो, भनेको यो लगातार बगिरहेको छ। कसरी बग्छ त? पास्टबाट प्रेजेन्टमा आइपुग्यो, प्रेजेन्टबाट फ्युचर। र यो समयलाई सबै मानिसले यही प्रकारले अनुभव गर्छन्। पहिला पास्ट हुन्छ, त्यसपछि प्रेजेन्ट अनि फ्युचर। र यो टाइम चाहिँ के हुन्छ? जुनसुकै भाषामा पनि, जुनसुकै भाषा बोले पनि टाइम यही हुन्छ। अब ग्रामेटिकल टेन्स ग्रामेटिकल सिस्टम हो। यसमा चाहिँ जस्तो पास्ट टेन्स जनाउन इडी लागेको भर्ब प्रयोग गर्नु पर्यो, फ्युचर जनाउन हेल्पिङ भर्ब will प्रयोग गर्नु पर्यो। र डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट टाइम व्यक्त गर्न डिफ्रेन्ट टेन्सेसहरूको प्रयोग हुन्छ। जस्तो अङ्ग्रेजीमा चाहिँ अहिले हामी प्र्याक्टिकल्ली हेऱ्यौँ, व्यावहारिक रूपले 6 टेन्स सिस्टम हेरौँ, ताकि हाम्रो चाहिँ भनाइ स्पष्टसँग हामी राख्न सक्छौँ। जस्तो 6 टाइम सिस्टममा के हो त? पहिला सिम्पल प्रेजेन्ट, यसले के गर्छ? रिपिटेड अथवा टाइमलेस एक्सन, जुन कुरा पटक पटक हुन्छ अथवा सधैँ हुन्छ, टाइमलेस, त्यसमा चाहिँ हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्छौँ। जस्तो I study every day, यो सधैँ म पढ्छु, रिपिटेड एक्सन भयो। सिम्पल पास्ट चाहिँ पास्टको तोकिएको समयमा काम पुरा भयो भन्यो भने सिम्पल पास्ट, जस्तो I studied yesterday. Future चाहिँ भविष्यमा कुनै काम होला भन्यो भने फ्युचर टेन्स प्रयोग गर्ने, I will study tomorrow. अब पर्फेक्ट टेन्स के हुन्छ त? Past action connected to the present, present पर्फेक्टमा काम चाहिँ पहिला भएको तर त्यसको सम्बन्ध अहिले पनि भएको, त्यस्तोमा present perfect. I have studied 10 chapters, मैले 10वटा च्याप्टर पढिसकेँ। पढ्न त पहिल्यै पढेको तर त्यसको ज्ञान चाहिँ मसँग अहिले पनि छ सम्बन्ध। पास्ट पर्फेक्ट चाहिँ पास्टको कुनै एउटा समयभन्दा पहिला चाहिँ काम पुरा भइसकेको, जस्तो I had studied before the test, जाँच पहिला भएको र त्योभन्दा पहिले मैले पढिसकेको थिएँ। फ्युचर पर्फेक्ट चाहिँ भविष्यको एउटा कुनै तोकिएको समयभन्दा पहिला काम पुरा भएको, जस्तो I will have studied by tomorrow, भविष्यको तोकिएको समय के हो? भोलि, भोलि चाहिँ मैले पढिसकेको हुनेछु। यो भयो 6वटा टेन्स एन्ड टाइम सिस्टम। अब तिनवटा सिम्पल टेन्स हेरौँ। जस्तो यसमा चाहिँ हामी प्रेजेन्ट, पास्ट र फ्युचरमा फोकस गर्छौँ। जस्तो सिम्पल प्रेजेन्ट कहाँ प्रयोग, के को लागि प्रयोग हुन्छ त? फ्याक्ट, तथ्य, हेबिट र टाइमलेस ट्रुथ, सधैँ हुने। र यसमा चाहिँ भर्बको बेस फर्म प्रयोग हुन्छ र he C इटसँग चाहिँ यस फर्म, जस्तो गो अनि goes. Water boils at 100 degree Celsius, boils. He walks to school every day, S form हो। अब सिम्पल पास्ट कहाँ हुन्छ त भन्यो भने पास्टको समयमा कुनै एउटा समय दिया हुन्छ, त्यसमा चाहिँ काम पुरा भएको, एक्सन फिनिस भइसकेको छ भने हामी सिम्पल पास्ट प्रयोग गर्ने। जस्तो यसमा भर्ब चाहिँ कस्तो हुन्छ? इडी लागेको भर्ब, रेगुलरमा इडी लागेको भर्ब हुन्छ। जस्तो the plane arrived yesterday, यो समय के हो? यस्टरडे, प्लेन अराइभ्ड, यो पास्ट टेन्स हो। I saw my friend last night, मैले आफ्नो साथीलाई कहिले भेटेँ? लास्ट नाइट, तोकिएको समय लास्ट नाइट हो, दिएको समय, त्यसमा चाहिँ भेटेँ साथीलाई। अब फ्युचर टेन्स चाहिँ आज अहिलेभन्दा पछाडि काम हुनेछ भने हामी फ्युचर टेन्स। यसको चाहिँ संरचना कस्तो हुन्छ त? Will plus भर्बको बेस फर्म हुन्छ। जस्तो will finish our work soon, will finish हो, हामी हाम्रो काम छिटै सक्नेछौँ। The store will open tomorrow, पसल भोलि खोल्नेछ, will open. तिनवटा पर्फेक्ट टेन्स। जस्तो प्रेजेन्ट पर्फेक्टले के गर्छ त? पास्ट एक्सनलाई प्रेजेन्ट मोमेन्टसँग सम्पर्क राख्छ, सम्बन्ध गाँस्छ यसले। जस्तो यसको वाक्यको संरचना, टेन्सको संरचना कस्तो हुन्छ त भन्यो भने ह्याभ अथवा ह्याज पछाडि भर्बको पास्ट पार्टिसिपल तेस्रो रूप प्रयोग गर्ने। जस्तो I have lived here for 5 years, म यहाँ 5 वर्ष बसेको छु भनेको अहिले पनि म त्यहीँ बस्छु, I have lived. We have already finished chapter 6, हामीले च्याप्टर 6 पढिसकेका छौँ। अब पास्ट पर्फेक्ट, पास्टको एक्सनभन्दा पहिला, पास्टको एउटा तोकिएको समयभन्दा पहिला काम पुरा भएको, यसलाई हामीले अर्को शब्दमा पास्टको पनि पास्ट पनि भन्ने गरेका छौँ। पास्टको समयभन्दा पहिला काम पुरा भइसकेको। जस्तो the train left when we arrived, The train had left when we arrived. हामी आइपुग्दा ट्रेन गइसकेको थियो। हामी आइपुग्नु पास्ट भयो, त्योभन्दा पहिला ट्रेन गइसकेको थियो, त्यो चाहिँ पास्ट पर्फेक्ट हो। I had studied before the test started. Test start भएको पहिल्यै, तर त्योभन्दा पहिल्यै मैले पढिसकेका थिएँ, I had studied. Future perfect कहाँ प्रयोग हुन्छ त? फ्युचरको एउटा पोइन्टभन्दा पहिला, फ्युचरको एउटा तोकिएको समय हुन्छ, त्योभन्दा पहिल्यै काम पुरा भएको। यसको संरचना कस्तो हुन्छ त? Will have plus past participle. जस्तो I will have finished my homework by tonight. म कहिले होमवर्क सक्नेछु त? भरे बेलुकाभन्दा पहिले म होमवर्क सकिसक्नेछु। She will have gone home before 8 PM. 8 बजे अगाडि नै उनी घर गइ पुगिसकेकी हुनेछन्, घर गइसकेकी हुनेछन्। अब प्रोग्रेसिभ आस्पेक्ट, काम चाहिँ प्रगति भइराखेको भन्ने जनाउन हामी प्रोग्रेसिभ आस्पेक्ट प्रयोग गर्छौँ, एक्सन इन प्रोग्रेस होइन। जस्तो प्रोग्रेसिभ आस्पेक्टमा के हुन्छ त? आइएनजी फर्म प्रयोग गरेको हुन्छ, कन्टिन्युस हो, एक्सन भइराखेको छ भन्नुमा। जस्तो यसको मास्टर फर्मुला के हो? बी प्लस आइएनजी हुन्छ, बी प्लस आइएनजी। र मेनली यो एक्टिभ फिजिकल भर्ब जनाउने अथवा मेन्टल प्रोसेस जनाउने छ भने हामी यो प्रोग्रेसिभ टेन्स प्रयोग गर्छौँ। प्रोग्रेसिभ अर्थात् कन्टिन्युस टेन्स, जस्तो रन, राइट, स्टडी। तर नो, फिल जस्ता शब्दसँग यो आइएनजी फर्म प्रयोग हुँदैन। जस्तो प्रोग्रेसिभको इक्जाम्पल हेरौँ, She is writing a letter now. उनी अहिले चिठी लेख्दैछिन्, प्रेजेन्ट प्रोग्रेसिभ। पास्ट प्रोग्रेसिभमा the telephone rang while she was ironing. उनी आइरन गर्दा गर्दै फोनको घन्टी बज्यो, यो इन्टरप्टेड एक्सन भयो। अनि प्रेजेन्ट पर्फेक्ट प्रोग्रेसिभमा नि continuous from past to now, काम चाहिँ पहिलेदेखि सुरु भएको, पास्टको पहिलेदेखि सुरु भएको र अहिलेसम्म जारिरहेको। She has been working for 3 hours. उनी 3 घन्टादेखि काम गरिरहेका छिन्। फ्युचर प्रोग्रेसिभमा नि the plane will be leaving soon. Plane छिटै नै जानेवाला छ, उड्नेवाला छ। अब अक्जुलरी भर्ब, हेल्पिङ भर्ब प्रयोग गरेर चाहिँ टेन्स बनाउने। जस्तो बी भर्ब, बी भर्ब के गर्छ त? प्रोग्रेसिभ टेन्स र प्यासिभ भोइस बनाउन बी भर्बले मद्दत गर्छ। यो बी अक्जुलरी भर्ब, हेल्पिङ भर्बले। जस्तो she is eating progressive tense भयो, the letter was delivered, यो चाहिँ पास्ट के अरे प्यासिभ भोइस भयो। अब ह्याभले के गर्छ? सबै पर्फेक्ट टेन्समा have प्रयोग हुन्छ। जस्तो they have studied, she had gone अथवा he will have gone, यो चाहिँ सबैमा पास्ट have प्रयोग हुन्छ। अब do verb चाहिँ कहाँ हुन्छ त? क्वेसन बनाउन, नेगेटिभ बनाउन र इम्फासिस दिनलाई। Do you study question भयो। I don't know negative, I did study मैले पढेँ नि जोड दिएर भनेको। अब विल चाहिँ फ्युचर टेन्स बनाउन, जस्तो I will see you tomorrow अथवा I will have done it future पर्फेक्टमा। अब मोडल अक्जुलरी भर्ब, यहाँ चाहिँ के गर्छ? मोडल अक्जुलरी भर्बले अर्थ पनि थप्छ। जस्तो कमन मोडल अक्जुलरी के हो? Can, could. यसले चाहिँ फिजिकल अथवा लर्नेड एबिलिटी जनाउँछ, क्षमता। अनि मे, माइटले पोसिबिलिटी अथवा पोलाइट पर्मिसन। अनि मस्ट र have टुले स्ट्रिक्ट नेसेसिटी अथवा नभई नहुने रिक्वायरमेन्ट हो। Should र अट टुले सल्लाह अथवा आशा जनाउँछ। जस्तो मोडल भर्ब कसरी प्रयोग गर्ने त? मोडल भर्बमा कहिले पनि यस लाग्दैन। जस्तो अरू भर्बमा जस्तो गोबाको गोज हुन्छ, जस्तो क्यानको क्यान्स हुँदैन। I can, he can swim हुन्छ, he can swim हुँदैन। अनि फेरि मोडल अक्जुलरी भर्बभन्दा पछाडि आउने जुन भर्ब हुन्छ नि, त्यो भर्बको चाहिँ पहिलो रूप बेस फर्म हुन्छ। जस्तो he must study हुन्छ, he must to study अथवा he must studies, he must studied हुँदैन। अब अरू मोडल भर्बको इक्जाम्पल हेरौँ। अबिलिटीमा I can speak English, ममा अङ्ग्रेजी बोल्ने क्षमता छ। Necessity, you must do your homework, तिमीले होमवर्क गर्नै पर्छ। Advice, you should stay in bed, बिरामीलाई सल्लाह दिनु पर्यो नि त, तिमी ओछ्यानमै बसिराख भनेर। अब प्र्याक्टिस एक्टिभिटी गरौँ हामी। तल पाँचवटा वाक्य राम्रोसँग पढ्नुहोस् र फुल भर्ब फ्रेज के हो चिन्नुहोस् र एक्ज्याक्ट टेन्स के हो भर्बको त्यो पनि चिन्नुहोस् र हेल्पिङ भर्ब कुनै छ भने त्यो पनि पोइन्ट आउट गर्नुहोस्। अब तपाईँ के गर्नुहोस्, एकछिन यो अभ्यास गरुन्जेलको लागि भिडियो रोक्नुहोस् र आफ्नो उत्तर लेख्नुहोस्। The technician has already sent the report. Full form के हो हैन? अनि tense, construction on your house will begin next week. थ्रीमा I had just gone to bed when the telephone rang. The dentist is extracting the bad tooth now. You should do your homework tonight. तपाईँहरूले गर्नुभयो होला। अब उत्तर हेर्नुहोस्।
जस्तो पहिलो वाक्यमा ह्याज सेन्ट पर्फेक्ट टेन्स हो, अक्जुलरी भर्ब ह्याज हो, present perfect auxiliary verb has. Will begin future tense, auxiliary verb will. Had gone past perfect tense, auxiliary verb had. अनि अर्को ऱ्याङ पनि छ त्यहाँ दुईटा, त्यो चाहिँ सिम्पल पास्ट टेन्स, यहाँ हेल्पिङ भर्ब छैन। Is extracting present progressive tense हो, प्रेजेन्ट कन्टिन्युअस, र हेल्पिङ भर्ब is हो। Should do modal auxiliary verb should, यसको मिनिङ चाहिँ के हो? एडभाइस, हेल्पिङ भर्ब should भइहाल्यो। अब संक्षेपमा भर्ब, टेन्स र हेल्पर। जस्तो अङ्ग्रेजीमा छवटा टेन्स र टाइम सिस्टम जनाउनलाई छवटा हामी सिस्टम पढाएका छौँ। जस्तो तिनवटा simple tense, present, past, future, र तिनवटा perfect tense, present perfect, past perfect र फ्युचर पर्फेक्ट। कति बेला एक्सन भयो भन्ने जनाउँछ। र प्रोग्रेसिभ एस्पेक्टमा फर्मुला के हो त? कस्तो संरचना हुन्छ? बी प्लस आइएनजी, त्यसले चाहिँ एक्सन इन प्रोग्रेस जनाउँछ। जस्तो he studying, यो भर्ब अफ स्टेटमा जस्तो नो, वान्ट जस्ता भर्बमा चाहिँ I am knowing, I am wanting हुँदैन। अब अक्जुलरी भर्ब के हुन्छ त? एकदम क्रुसल हेल्पर भयो। जस्तो बी भर्ब कहाँ प्रयोग हुन्छ हामीले याद गरिहाल्यौँ, have verb. Be चाहिँ प्रोग्रेसिभ अथवा पासिभमा, ह्याभ चाहिँ पर्फेक्ट टेन्समा, do चाहिँ क्वेसन, नेगेटिभ र जोड दिनको लागि, र विललाई फ्युचर बनाउनको लागि। अब तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।